साथीहरू, सोचे भन्दा धेरै रात परिसक्यो है। 8 बजिसक्यो, 9 बजीतिर 9:30तिर पुगिन्छ भनेर चाहिँ पुगिँदैन क्या हो। दाजु, यो यताबाट बोटेचौर निस्किन्छ होइन?
बोटेचौर जानलाई यही बाटोबाट नन स्टप यहीँ कालीमाटी हुँदै जानुभयो।
हेलो एन्ड नमस्ते, लस्सो फ्याफुल्ला सबैजनालाई, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। र साथीहरू, अहिले चाहिँ हामी अब अटो बारेर आज चाहिँ सुर्खेत जाने भन्ने कुरो हो। के कस्तो हुन्छ होइन, त्यस्तै त्यही भएर अहिले हिँड्नु लागेको साथीहरू। यो चाहिँ दाङ डाँडा काँडा त बवाल बवाल छ है यतातिर माथि माथि। देखिन्न कहाँ हो के हो, आवाजै आउँदैन क्या मेरो यहाँ हावाले। त्यस्तै नै हो। अनि हामी अब 3.5 घन्टा जतिमा पुगिन्छ होला है। 3.5 घन्टामा के कस्तो हुन्छ हेर्दै जाउँ। टाइम लाग्छ, धेरै पुग्छ होला सायद, 9 बजीसम्म पुगिन्छ कि भन्ने आश गरिरहेको छु। के कस्तो हुन्छ हेरौँ। र साथीहरू, हामी चाहिँ सर्रमा हिँड्दैछौँ, दगुरौ दगुरौ। यसरी हिँड्दैछौँ हामी चाहिँ ट्राफिक चोक पछाडि यहाँ फर्कायो भने बोली सुनिँदैन होला। त्यही भएर हामी चाहिँ ट्राफिक चोक आइपुग्न लागिसक्यो है। यस्तै नै छ यतातिर साथीहरू। पेट्रोल हाल्ने भनेको पेट्रोल अनलाइन कारोबार बन्द गरिएको छ भन्ने कुरा भयो। अनि उता ट्राफिक, घोराही ट्राफिक चोक, के अरे, ट्राफिक चोक, घोराही ट्राफिक चोक भन्छ यसलाई चाहिँ है। घोराही ट्राफिक चोक। तेल हाल्ने पेट्रोल कता भन्छ?
अलि अगाडि छ मामा, अलि अगाडि।
कति टाढा भन्छ?
यहाँदेखि लाग्छ होला 2 मिनट अब।
ए, 2 मिनट? तेल बाटोमा नसकिनु पर्यो क्या। यहाँबाट जाँदैछौँ अब हामी तेल सेल हालेर हिँड्दै जाँदैछ। यस्तै नै छ घोराही। पहिला पनि बसेको म थुप्रै यता है। उफ्रेर के देखिन रन्काउन कता हो? अनि यहाँबाट सिधै जाने हामी। भान्जोले यता बाइक चलाइरह। अब म त पछाडि प्यासेन्जर हो, ड्राइभर यता नयाँ ड्राइभर हो मेरो भान्जो। कतातिर हो र पेट्रोल पम्प? अलि अगाडि हो। यो चोकै चोक, के चोक हो, के चोक हो यो? के शहीद नेत्रवात्ला चोक हो कि नेत्रवात्ला चोक, के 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 छ छ। ए, यहाँ रहेछ। ल, हामी पेट्रोल सेट्रोल हालेर भेट्नुपर्छ है साथीहरू। पहिला पेट्रोल हालौँ, अनि त्यसपछि पेट्रोल हालिसकेपछि मजाले चाहिँ भेट्नुपर्छ। साथीहरू, हामी चाहिँ तुलसी बजार, के हो?
तुलसीपुर बजार।
तुलसीपुर बजार, दाङ घोराही, घोराही नै, घोराही र बजार रह्यो। तुलसीपुरमा हो यो चाहिँ है।
दाङ तुलसीपुरमा हो।
छिरो, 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 छिरो। अनि हामी चाहिँ तुलसीपुरमा छौँ।
यहाँनिर ल्याम्मै
होइन, कुनैबाट चाहिँ अब, कुनैबाट, कुनैबाट होइन, नदुग्राए पनि कुनैबाट मात्रै हिँड्न के।
हस्, हस्।
त्यो त तलतिरबाट हिँड्छ तुलसीपुर। अनि यस्तै नै छ तुलसीपुर। तुलसीपुर बजारैमा। थिच, थिच। तुलसीपुरमा मजाले मा भनेर दौडिरहँ। यहीँ न भन्छ, यहीँ न। अरे,
होइन कि यता।
कता हामी सिधै हो नि जाने। सिधै हो जाने। सिधै हो। यहाँबाट त फेरि अमेरिका पुगिहाल्छ नि। तुलसीपुर चोक मेन यही हो। मेन चोक चाहिँ है। यो त मान्छेलाई सोधौँ न एकचोटि।
दाजु, यो यताबाट बोटेचौर निस्किन्छ होइन?
भोटमा जानलाई यही बाटोबाट नन स्टप यहीँ कालीमाटी हुँदै जानुभयो भने ए सजिलो छ।
त्योबाट सिधै है?
तर यहाँबाट वान वे छ, ऊ त्यो पोलमा बत्ती बलिरहेको छ नि, त्यहाँबाट सिधै यहाँ नजानु होला, ट्राफिकले फेरि फाइन काट्नु सक्छ।
हजुर हजुर,
त्यहाँबाट यता अलिकति दक्षिण मोडेर झर्ने, अलिकति लेफ्ट लाग्नु, त्यसपछि सिधै लाग्छ है।
त्यहाँ लेफ्ट ल्याएर
धन्यवाद।
यहाँबाट लेफ्ट लाएर अगाडि जानुपर्ने। अब एकैछिन रोकिदिइहालौँ होइन। ल साथीहरू, तुलसीपुर बजार यस्तै नै हो, अलिकति झ्याउ छ होइन। यसो हेर्दै जाउँ के कस्तो हुन्छ है। लेफ्ट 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 लेफ्ट, एकतर्फी बाटो यता यता, यहाँ वान वे रहेछ। यहाँ यताबाट कहाँ, यहाँबाट कहाँ छिराउने भन्थ्यो त्यसले?
यतातिर
ए अँ, ऊ तलबाट यहाँबाट राइट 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 हो। यहाँ तुलसीपुर बजार त यहीँ हो त, यहीँ अगाडि त हो नि तुलसीपुर बजार, यहीँ अगाडि हो। के भन्छ तुलसीपुर बजार यहीँ अगाडि हो। तुलसीपुरको यो उता जाने हो क्या?
Bus park.
Bus park यही त हो नि, तुलसीपुरको बस पार्क। म पहिला नै आएको छु कि यो उसमा धेरैचोटि आएको छु, म 4-5 चोटि आएको छु यहाँ तुलसीपुरको बस पार्क। साथीहरू, तुलसीपुर माछापुच्छ्रे टोल विकास सेवा केन्द्र मुल्क सबै के के मुल्क झुल्क सबै यतै हो अरे है। म राम्रोसँग पढ्नै पाएन त्यहाँ। अब बस पार्क चाहिँ हो।
बस पार्क चाहिँ हो।
यहाँबाट सोध्नुपर्छ है भन्छ। ल अब सोध न, पछि बाटोमा हुन्छ, एकछिन सोधिहालौँ।
अगाडि हेर्नु।
साथीहरू, हामी जङ्गलको बाटो सुरु एकदम टिलिमिली भइरहेछ यहाँ चाहिँ है। त्यही मान्छेहरू टिलिमिली भइरहेको, जङ्गल चाहिँ बबाल रहेछ है साथीहरू। आमामामा, यस्तो जङ्गल त मैले कति पो कहिल्यै देखेन। आमामामा, हेर्नु त पुरै एकदम काटेर ट्याक्क मिलाए जस्तो के, चिमिक चिमिक गरे नै हुन्थ्यो नि।
भयो।
सात पारेर हामी हिँडिरहेको छौँ। यहाँ भान्साले बाइक चलाइरह तर है बाटो लाएर लाएर एकदम है
यस्तो दामी ठाउँ त कहाँ पाउला अरे।
हो
आहा, यस्तो बाइक चलाउनुको आनन्दै छुट्टै छ।
हो एकदम बिन्दास। कानपुर बजारमा दौडेको कस्तो तर्सायो मलाई यार। ठिक छ साथीहरू, ठाउँ चाहिँ बवाल छ।
बाघ
अब यहाँदेखि एकदम बवाल बिन्दास। साथीहरू, सोचे भन्दा धेरै रात पऱ्यो। पुलिसै पनि ले। साथीहरू, सोचे भन्दा धेरै रात परिसक्यो है। 8 बजिसक्यो, 9 बजीतिर 9:30तिर पुगिन्छ भनेर चाहिँ पुगिँदैन क्या हो। हामी चाहिँ अहिले ठ्याक्कै अझै कालीमाटी, सल्यान कालीमाटी अझै पनि आइपुगेको छैनौँ। रात परिसक्यो। अरूभन्दा नि बिचमा जङ्गलमा यसो बाघ सागको डर के, अरू त त्यस्तै हो, भुतसुत त त्यस्तै हो होइन।
लास्टै
बाघ आएर झम्टियो त झम्टिहाल्यो नि।
गाह्रो छ, गाह्रो छ।
यतातिर यस्तो छ। अब अगाडि हामी सर हिँडी मात्रै राखौँ। कालीमाटी बजार कतिखेर आउने थाहै छैन। हेलो हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ। हामी चाहिँ ठ्याक्कै झन्डै झन्डै हिजो 11 बजे 11:30 बजे आइपुगेको थियौँ धुलाइपेटमा। अनि यतै पनि बसाइलो भयो। भर्खरै उठेको, अनुहारभरि सुन्निएर त्यो हावाले बाइकमा। अनि यो थोलोभरि हुन्छ, यो थोलोभरि पुरै ऊ भएछ कि तपाईँको त्यो अरे पुरै नै फाटेछ भनेर हावाले पुरै फाटेछ साथीहरू। म चाहिँ धुलाइपिट चोकमा छु। अनि त्यसपछि आज दैलेख जाने भन्ने कुरो हो। अब हेरौँ के कस्तो हुन्छ। र धुलाइपिट बजार यही नै, धुलाइपिट चोक यही नै भइहाल्यो होइन, धुलाइपिट चोक भयो। म एकछिन तलतिर दिदीहरूसँग जान्छु र के कस्तो हुन्छ साथीहरू आजको दिन चाहिँ। आज फेरि माथि दैलेख जाने भन्ने कुरा हो। हेरौँ के कस्तो हुन्छ र भिडियो हेर्दै गर्नु र इन्जोय गर्दै गर्नु होला है साथीहरू।